यही प्रसङ्गमा काठमाडौँको कीर्तिपुर नगरपालिकाको चुनावी चहल पहललाई यहाँ जोड्न चाहन्छु।
मेरो नाम बटुकृष्ण थापा, म कीर्तिपुर नगरपालिका वडा नम्बर 4 चम्पादेवी थापा गाउँमा बस्छु र अहिले म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी कलम चिन्ह लिएर कीर्तिपुर नगरपालिकाको प्रमुख पदमा मैले उम्मेदवारी दिएको छु।
तपाईँको उम्मेदवारी के का लागि?
हाम्रो उम्मेदवारी त स्वाभाविक रूपमा समृद्ध कीर्तिपुर निर्माण गर्ने, यहाँका जनताको एउटा सुखी नगरको वासी हुने जुन चाहना, सन्तुष्ट नागरिक हुने जुन चाहना छ त्यसलाई चाहिँ पुरा गर्नका लागि एउटा समृद्ध नगरको सुखी नागरिक, सन्तुष्ट नागरिकको चाहना, जनताको चाहनालाई पुरा गर्नको लागि हाम्रो उम्मेदवारी हो।
तपाईँको के खालको एजेन्डा छ जसले गर्दाखेरि चाहिँ यहाँको स्थानीय बासिन्दाले चाहिँ तपाईँलाई भोट गर्नु?
अब हाम्रो निकै ठुला योजनाहरू केही पनि छैनन्। खास खास कुराहरूमा हामीले ध्यान पुर्याएका छौँ। एउटा कुरा चाहिँ विकासको एउटा यस्तो विशिष्ट एउटा मोडल कीर्तिपुरमा डेभलप गर्ने, जुन मोडलले चाहिँ नेपालको चाहिँ 77 जिल्लामा एउटा सन्देश दिन सक्छ। किनभने कीर्तिपुरमा देशको चाहिँ एकमात्र विश्वविद्यालय, सबैभन्दा जेठो विश्वविद्यालय, पहिला अहिले त धेरै विश्वविद्यालय भयो, सबैभन्दा पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय छ र देशभरिका नागरिकहरू, विद्यार्थीहरू यहाँ आएर बस्नुहुन्छ, अध्ययन गर्नुहुन्छ। सो अनुसारको विभिन्न एउटा चाहिँ जिम्मेवारी प्राप्त गरेर राजकीय निकायहरूमा उहाँहरू पुग्नुहुन्छ। त्यसो हुनाले यहाँबाट कीर्तिपुरको विकासको एउटा विशिष्ट नमुना हामीले प्रदर्शन गर्न सक्यौँ भने त्यो देशव्यापी रूपमा सञ्चारित हुन्छ भन्ने हामीलाई लाग्दछ। त्यसो हुनाले एउटा सानो नगर छ, यसलाई धेरै ठुला कुराहरू गर्नु पर्दैन। हामीले शिक्षा, स्वास्थ्य, खानेपानी, पर्यटन, पूर्वाधारका कुरा त यथास्थितिमा गर्ने कुरा नै भयो र मूलभूत रूपमा यो चाहिँ ऐतिहासिक एउटा चाहिँ एकीकरण पूर्वदेखि नै एउटा ऐतिहासिक विशिष्टता बोकेको नगर भएको कारणले यसको एउटा सम्पदा, सांस्कृतिक एउटा जुन पहिचान छ, यसको ऐतिहासिक सम्पदाहरूको जुन विरासत छ, त्यसलाई चाहिँ आजको परिवेशमा पनि जोगाउँदै पर्यटकीय रूपमा कीर्तिपुरलाई पर्यटनका माध्यमबाट कीर्तिपुरका नागरिकहरूको जीवनस्तरलाई चाहिँ अर्को एउटा लेभलमा पुर्याउनका लागि चाहिँ हाम्रो पहल कदमी मूलभूत रूपमा जनताको जीवनस्तरलाई, यहाँको चाहिँ बाटा घाटा, यहाँका चाहिँ पाटी पौवा, या यो मात्रै विकास गर्ने होइन कि मूलभूत रूपमा जनताको चुलो र चौको, जनताको भान्सामा चाहिँ एउटा चाहिँ मिठो मसिनो पाक्ने स्थिति बनाउनका लागि चाहिँ आर्थिक समृद्धि नै प्रमुख कुरा हो र पर्यटन मार्फत त्यो आर्थिक समृद्धि प्राप्त हुन्छ भनेर त्यसलाई हामीले जोड दिएर अगाडि बढाएका छौँ।
जस्तै अघि हामीले यहाँको स्थानीयवासीहरूसँग बुझ्दै गर्दाखेरि खानेपानीको समस्या त कीर्तिपुरमा छँदैछ, तर चुनाव आउनुभन्दा अगाडि चाहिँ पानी आइरहन्छ, त्योभन्दा पछि चाहिँ सबैजना प्रतिनिधि आइसकेपछि पानी सानीको व्यवस्था राम्रो छैन भन्ने कुरा आयो। यसमा के छ तपाईँको भनाइ?
यो तपाईँले सोधेको प्रश्न निश्चितै रूपमा ठिकै हो। कीर्तिपुरमा वास्तवमा भन्यो भने खानेपानीका समस्या लगायतका अन्य सबै किसिमका समस्याहरू समाधान गर्नलाई निकै ठुलो हामीले पापड बेलिराख्नुपर्ने चाहिँ अवस्था छैन। मात्रै म्यानेजमेन्टको, व्यवस्थापनको, सही व्यवस्थापनको कौशल हामीले नसिकेको कारणले नेतृत्वले जसले चाहिँ हामीले अवसर पायौँ त्यसले चाहिँ व्यवस्थापनको सही तरिका एउटा चाहिँ अवलम्बन गर्न नसकेका कारणले जनता अझै पनि यहाँ धेरै पानीका स्रोतहरू हुँदा हुँदैको अवस्थामा पनि अन्य किसिमको चाहिँ प्राकृतिक स्रोत र साधनबाट सम्पन्न हुँदाहुँदै पनि जनताले दुःख पाइरहेको स्थिति छ। त्यो जनताले भनेको कुरा सही हो। यति बेला सबै राजनीतिक पार्टीका नेताहरू, कार्यकर्ताहरू जनताको घर दैलोमा जाँदा पानीको समस्या समाधान गर्छु, खाल्टाखुल्टी मुक्त सडक बनाउँछु, चिल्लो सडक बनाउँछु, यावत बाचा बन्धन मुद्दा बोकेर जानु नै भएको छ। त्यस कारण हाम्रो पार्टी पहिलोपटक नेकपा एकीकृत समाजवादीको कलम चिन्ह लिएर पहिलोपटक जनताको बिचमा परीक्षित हुन लागिरहेको परिस्थिति यो बेलामा हामी चाहिँ झुट्टा बाचा, ठुला बाचा हामी केही गर्न चाहँदैनौँ। हामीसँग पर्याप्त स्रोत साधन छ। कीर्तिपुरमा अहिले पनि हेर्ने हो भने कीर्तिपुरको दुध पोखरी, सिमझोलाइटी, नौमुले लगायतका ठाउँमा प्राकृतिक रूपमा पानीका मुहानहरू पर्याप्त रूपमा छन्। धेरै यहाँ चाहिँ अन्य भूमिगत एउटा चाहिँ पानीको प्रशोधन गरेर चाहिँ पानीका स्रोतहरू व्यवस्थापन गरिरहेको पनि स्थिति छ। त्यसलाई सही व्यवस्थापन गर्ने हो भने कीर्तिपुरका जनताको खानेपानीको समस्या समाधान गर्न निकै ठुलो महाभारत छैन। हामीले नेतृत्व पायो भने हामी व्यवस्थापनको अहिलेको हाइटेक जमानाको, यो चाहिँ आधुनिक जमानाको एउटा व्यवस्थापनको उच्चतम नमुना प्रदर्शन गरेर पानीको समस्या हामी समाधान गर्न सक्छौँ भन्ने हामीलाई आत्मविश्वास छ र जनताको गुनासोलाई पनि त्यही अनुसारले हामी सम्बोधन गर्छौँ भन्ने हामीलाई विश्वास छ।
अन्तिममा तपाईँलाई एउटा क्वेसन, जस्तै तपाईँ अब के अरे उम्मेदवार दिनुभएको छ मेयरको लागि, प्रमुखको लागि होइन, यहीँको बासिन्दा पनि हुनुहुन्छ भनेपछि कीर्तिपुर नगरपालिका एउटा नेवार समुदायको बाक्लो बस्ती रहेको प्लस नेवारहरूको धेरै मूर्त अमूर्त संस्कृति सम्पदा भएको ठाउँ, जहाँ चाहिँ आफ्नै भाषा अन्तर्गतको ठाउँको नाम, गल्लीको नामहरू हुन्छन् आफ्नै भाषामा, त्यो चाहिँ अहिलेको अवस्थामा चाहिँ परिवर्तन हुँदै गएर अर्कैतिर मोडिएको छ होइन। यो अवस्थाले गर्दाखेरि यहाँको धेरै खालको समस्या नि आएको छ यहाँनिर होइन। तपाईँले यो चाहिँ कसरी हेर्नुहुन्छ यसलाई?
तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। कीर्तिपुर चाहिँ यो नेवार चाहिँ आदरणीय चाहिँ नेवार समुदायको एउटा बाक्लो बस्ती भएको ठाउँ हो। अनि मैले प्रमुखको उम्मेदवारी गैर नेवार समुदायबाट दिइरहेको छु। त्यस कारणले स्वाभाविक रूपमा चाहिँ तपाईँले यो प्रश्न गरेर मैले प्रस्ट्याउनु पर्ने कुरालाई अझ मौका दिनुभयो होइन। त्यस कारणले हामी के भन्न चाहन्छौँ भन्दाखेरि यहाँको ऐतिहासिकता, यहाँको ऐतिहासिक नाम, नेवारी संस्कृति, कला, सम्पदाको संरक्षणका लागि हामीले सबैभन्दा पहिलो प्राथमिकतामा त्यो कुरा राखेका छौँ। त्यसको पुष्टि चाहिँ अस्ति नेवाः देय् दबूले हाम्रो पार्टी यहाँका सबै क्रियाशील राजनीतिक दलहरूलाई चाहिँ उहाँहरूको नेवाः अडान पत्र भनेर कि 21 बुँदे हो कि 23 बुँदे, 21 मैले कन्फ्युज भएँ, 23 बुँदे एउटा अडान पत्र हामीलाई बुझाउनु भएको छ। त्यो अडान पत्रमा तपाईँले सोचेकै जस्तो कुरा छ। पुराना बस्तीहरूको नाम फेरिएर चाहिँ ऐतिहासिक प्राचीन बस्तीहरूको नाम परिवर्तन हुँदै गइरहेको छ। स्थानीय भाषामा चाहिँ काम कारबाही चाहिँ हामीले स्थानीय भाषालाई कामकाजी भाषा बनाउने भने पनि त्यो पूर्ण रूपमा कार्यान्वयन हुन सकेन, त्यसलाई कार्यान्वयन गर्नु पर्यो भन्ने कुरा छ। त्यसै गरी स्थानीय भाषाको पाठ्यक्रम स्थानीय भाषाका माध्यमबाट चाहिँ अध्ययन गर्नेहरूलाई चाहिँ छात्रवृत्ति प्रदान गर्नु पर्यो भन्ने कुरा छ। त्यसै गरी यहाँ स्थानीय नागरिकहरूलाई चाहिँ यहाँ विशेष गरी नेवार समुदायका, रैथाने नेवार समुदायका मान्छेहरूलाई यहाँका अवसरहरू त्रिभुवन विश्वविद्यालय लगायत विभिन्न ठाउँहरूमा चाहिँ अवसर दिलाउनु पर्यो भन्ने कुरा छ। त्यसो हुनाले म एउटा गैर नेवार समुदायबाट आए पनि मेरो उठ बस, मेरो सङ्गत, मेरो चाहिँ के भन्छ, मेरा हरेक सुख दुःखमा यहाँका चाहिँ समुदाय, नेवार समुदायकै साथीहरूले, यहाँकै अग्रजहरूले चाहिँ मलाई साथ सहयोग दिनुभएको हुनाले म जातले चाहिँ गैर नेवार भए पनि हामीले के गर्ने हो भन्दाखेरि यहाँको ऐतिहासिकता, यहाँको सम्पदा, यहाँका पाटी, पौवा, फल्चा, पोखरी लगायतका सबै कुराहरूको संरक्षण हाम्रो प्रमुख प्राथमिकतामा रहन्छ। किनभने कीर्तिपुरको पहिचान भनेकै यहाँको ऐतिहासिक सांस्कृतिक धरोहर हो। जब त्यो ऐतिहासिक सांस्कृतिक धरोहरलाई चाहिँ हामीले उन्नत स्तरमा विकास गर्न सकेनौँ भने कीर्तिपुरको पहिचान गुम्दै जान्छ भन्ने कुरामा हामी अत्यन्त सचेत छौँ। त्यसो हुनाले हामी स्थानीय सरकारको नेतृत्वमा आयो भने हाम्रो पहिलो कुरा भनेको कीर्तिपुरको पहिचान नेवाः संस्कृति, नेवाः सम्पदालाई जगेर्ना गर्ने, त्यसलाई चाहिँ अझ धेरै प्रचार प्रसार गर्ने र त्यो माध्यमबाट पर्यटकहरूलाई जसरी काठमाडौँ ओर्लेको पर्यटक एकचोटि बसन्तपुर घुम्न जान्छ, पाटन दरबार स्क्वायर घुम्न जान्छ, ल भक्तपुर जान्छ, यहाँको एउटा चाहिँ ऐतिहासिक नेवाः संस्कृति घुम्नलाई, बुझ्नलाई ती पर्यटक यहाँसम्म पनि आउनको लागि चाहिँ वातावरण बनाउने कुरा हाम्रो प्रमुख कार्यभारभित्र पर्दछ। हस्, धन्यवाद।
म अमन महर्जन, कीर्तिपुर नगरपालिका वडा नम्बर 10 को वडा अध्यक्षको प्रत्याशी उम्मेदवार, नेकपा एमालेबाट।
तपाईँको उम्मेदवारी के का लागि?
मेरो उम्मेदवारी खासमा म बहालवाला अहिले निवर्तमान अध्यक्ष पनि हुँ र हामीले गरेका धेरै राम्रा कामहरू कोही अधुरा छन्, कोही गर्नै नसकेका छन्। हाम्रा ती अधुरा र गर्न नसकेका योजनाहरूलाई अब फेरि पुरा गर्नको लागि मेरो उम्मेदवारी हो।
एजेन्डा नयाँ पनि होला नि होइन? अबको कीर्तिपुरवासीले चाहिँ तपाईँलाई चाहिँ के कुरालाई चाहिँ हेरेर भोट दिने त?
अहिलेको हाम्रो नयाँ एजेन्डा भन्नाले पुरानो एजेन्डामा टेकेर काम गर्ने हो। पुरानो एजेन्डामा पनि हामीले गत 5 वर्षको अवधिमा हामीले विकास निर्माणका धेरै कामहरू गऱ्यौँ। विकास निर्माणका कामहरू गर्दा गर्दै हामीले सामाजिक विकासका कामहरूलाई पनि पछि पछि लगाउँदा सामाजिक विकासका योजनाहरू अलि विकास निर्माणको दाँजोमा चाहिँ कम भएको जस्तो देखेर अहिले हामी विकास निर्माण भन्दा नि सामाजिक विकास तथा आर्थिक उन्नतिका कामहरू गर्नको लागि हामीले उम्मेदवारी दिएका छौँ।
कीर्तिपुर नगरपालिका एउटा सम्पदाले भरिपूर्ण नगरपालिका नै भनेर चिनिन्छ होइन? तपाईँ योभन्दा अगाडि पनि सेवा दिइसक्नु भएको वडा अध्यक्षको रूपमा यहाँको मूर्त अमूर्त सम्पदा संरक्षणको लागि चाहिँ तपाईँहरूले के खालको भूमिका चाहिँ खेल्नु भएको छ? अब आउने दिनमा कसरी जानुहुन्छ?
हामीले यहाँको सम्पदाहरूकोमा चाहिँ कुरा गर्ने हो भने हामीले 13वटा पार्टी पुनर्निर्माण गरेका छौँ, जुन कुनै कुनै पुरानो भएर कुनै कुनै चाहिँ 2072 सालको भूकम्पले चाहिँ ध्वस्त भएर चाहिँ सकिसकेका पार्टीहरूलाई चाहिँ हामीले पुनर्निर्माण गरेका छौँ भने हामीले चिलुन्चो विहार भयो, त्यहाँका अनि मठ मन्दिरहरू, त्यस्ता धेरै चाहिँ पुरातात्विक महत्त्वका चिजहरू हामीले पुनर्निर्माण गरेका छौँ र पार्टी पौवादेखि लिएर धेरै कामहरू गरेका छौँ भने हामीले अर्को कुरा चाहिँ कीर्तिपुरको एउटै मात्र देवी नाच, त्यो जुन वडा नम्बर 10 मा छ, त्यो देवी नाच चाहिँ अहिले एउटा आर्थिक सङ्कटले गर्दा चाहिँ हराउने अवस्थामा पुगिसकेको थियो। त्यसलाई चाहिँ हामीले एउटा नगरपालिकाको तर्फबाट अक्षय कोषको व्यवस्थापन गरेर अहिले त्यसलाई चाहिँ सुचारू रूपमा सञ्चालन गरेका छौँ। र त्यो अर्को त्यो देवी नाचकै कुरा गर्ने हो भने अहिले प्रशिक्षण गर्ने ठाउँ नभएर पनि त्यो हराउने अवस्थामा पुगेको थियो र त्यसलाई प्रशिक्षण गर्नको लागि एउटा आँखा एउटा भवन पनि हामी नगरपालिकाको पहलमा निर्माण सुरु गरेका छौँ। र अर्को एउटा त्यो हाम्रो वज्राचार्यहरूले मात्र गर्ने एउटा चर्या गीत छ जुन चाहिँ लोपै भइसकेको थियो। हाम्रो कीर्तिपुरमा चर्या गीत गाउने मान्छे हराइसकेको थियो, त्यसलाई पनि एउटा पुनर्जीवन गर्नुपर्छ भन्ने हेतुले चाहिँ वडा कार्यालयबाट चाहिँ पाटनदेखि हामीले प्रशिक्षकहरू ल्याएर झन्डै 3 महिने प्रशिक्षणपछि चाहिँ अहिले चर्या गीतको पनि सुरुवात कीर्तिपुरमा सुरु भएको छ। हामीले मातृभाषा शिक्षाको लागि चाहिँ एउटा कीर्तिपुर एउटा काठमाडौँ भ्यालीमा भएको नेवार बाहुल्यता भएको नगरपालिका भएको भएर हामीले यहाँ भएका 10वटा सामुदायिक विद्यालयमा चाहिँ कक्षा 1 देखि 3 सम्म मातृभाषा शिक्षणको लागि हामीले छुट्टै एउटा पाठ्यक्रम बनाएर नगरपालिकाबाट पाठ्यक्रम बनाएर र 10 जना शिक्षिकाहरू नेपाल भाषाका शिक्षिकाहरू चाहिँ व्यवस्थापन गरेर अहिले मातृभाषाको शिक्षा पनि शुभारम्भ गरेका छौँ।
जस्तै अब तपाईँले कक्षा 3 सम्म त भन्नुभयो होइन, यो चाहिँ अब यहाँनिर तपाईँले कक्षा 3 सम्म मात्र सञ्चालन गर्ने हो कि योभन्दा माथिको क्लास पनि लाने हो?
अब हामी जुन 5 वर्ष कार्यकालमा 3 कक्षासम्म सुरु गरेका छौँ भने अब फेरि हामी चाहिँ निर्वाचित भएर आयौँ भने हामीले चाहिँ कक्षा 12 सम्म चाहिँ यो मातृभाषा शिक्षाको लागि चाहिँ हामी आवाज उठाउनेछौँ नगरपालिका। हाम्रै बहुमत भयो भने त त्यतिकै हुने भयो, हाम्रो भएन भने पनि अझ हाम्रा कुनै पनि दलका साथीहरू आयो भने पनि यो मातृभाषालाई माया गर्ने खालका आउँछन् र आएछ भने वा गरेछ भने चाहिँ ठिकै हो, त्यसमा जाने हो, गरेनछ भने यो विषयमा हामी चाहिँ जोरदार चाहिँ नगरपालिकामा आवाज उठाउँछौँ।
खेलकुद पनि एउटा जस्तै समुदायको एउटा महत्त्वपूर्ण चिज हो, राष्ट्रकै भनौँ होइन, यो क्षेत्रमा चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
हामीले यो कीर्तिपुर नगरपालिकाले, विशेष म वडा नम्बर 10 को मात्र भन्दिनँ, कीर्तिपुर नगरपालिका एक वडा एक खेल मैदान भन्ने चाहिँ एउटा नारासहित नै हामीले सम्पूर्ण वडामा चाहिँ खेल मैदानहरू चाहिँ सुरु गरेका छौँ। जस्तो ठुलो जग्गा भएको ठाउँहरूमा चाहिँ ठुला खेलकुद मैदान सुरु गरेका छौँ भने साना जग्गा भएका ठाउँमा चाहिँ साना खालका, जस्तो हामीले कीर्तिपुर नगरपालिका वडा नम्बर 10 मा अहिले फुटबल ग्राउन्ड चाहिँ बनाउने तयारीमा छौँ भने त्यो सँगै एउटा राष्ट्रिय स्तरको कभर हलको पनि शुभारम्भ गरेका छौँ। त्यहाँ जुन गत साफ गेममा त्यहाँ त्यो खोखो खेल र हाम्रो फेन्सिङको दुईवटा चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगिता पनि भएको थियो र त्यो एउटा गर्व गर्न लायक कीर्तिपुरको लागि चाहिँ एउटा गर्व गर्न लायकको खेलकुद भएको थियो भने हामीले खेलकुदमा चाहिँ काठमाडौँ जिल्ला खेलकुद सङ्घसँग मिलेर काठमाडौँ उपत्यका व्यापी वडा नम्बर 10 र काठमाडौँ जिल्ला खेलकुद काठमाडौँ जिल्ला खोखो सङ्घ मिलेर चाहिँ उपत्यका व्यापी चाहिँ वर्षेनी हामीले खोखो प्रतियोगिता पनि सुरु गर्ने गरिरहेका छौँ।
स्वास्थ्यको कुरा पनि अघि तपाईँले गरिहाल्नुभयो होइन, कोभिडको बेलामा तपाईँहरूले यहाँको जनसमुदायमा के कस्ता खाले सेवा सुविधाहरू चाहिँ प्रदान गर्नुभयो?
हामीले कोभिडको बेलामा कीर्तिपुरले एउटा हामी गर्वसाथ भन्छौँ, कीर्तिपुरले यदि यो टियुसँग मिलेर कीर्तिपुर नगरपालिकाले आइसोलेसन सेन्टर एउटा चाहिँ स्थापना नगरेको भए दोस्रो लहर चलेको बेला नेपालमा एउटा कोभिडले धेरै मान्छेको चाहिँ अकालमा ज्यान जाने अवस्था थियो। हामीले 200 बेड क्षमताको कीर्तिपुर नगरपालिका एक्लैले हामीले आइसोलेसन सेन्टर चाहिँ स्थापना गऱ्यौँ, जसलाई चाहिँ हामीले स्वतःस्फूर्त रूपमा एकदमै मनैदेखि चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गऱ्यौँ र नेपाल सरकारले त्यो कोभिडको त्यो आइसोलेसनले गर्दा चाहिँ एउटा कोभिडले गर्न सक्ने क्षति चाहिँ धेरै न्यून भएको छ। र अर्को कुरा हामीले कोभिडको खोपको कुरा गर्ने हो भने कोभिडको खोप चाहिँ हामीले कीर्तिपुर नगरपालिकाले सुरु गर्दा टाका हामी धेरै खटाएका थियौँ। त्यसमा चाहिँ हामीले खट्ने टाइममा चाहिँ हामीले धेरै केही अब्जसका कुराहरू पनि गर्न पायौँ, जस्तो कि त्यति बेला चाहिँ एउटा मापदण्ड तोकेको छ, जस्तो शिक्षकहरूलाई दिने वा कर्मचारीहरूलाई दिने, त्यस्तो गर्दै गर्दा चाहिँ एउटा स्थानीय जनताहरूले पाएन भन्ने खालको चाहिँ गुनासाहरू पनि हामीले सुनेका थियौँ र त्यसलाई पनि हामीले मत्थर गर्दै हामीले प्रदेश स्वास्थ्य कार्यालयसँग झगडै गर्दै हामीले चाहिँ त्यो मापदण्डलाई पनि मापदण्डभन्दा नि बाहिर गएर त्यति बेला गर्न नहुने थियो, तर जनताको स्वास्थ्यको ख्याल राखी चाहिँ हामीले स्थानीय जनतालाई पनि धेरैभन्दा धेरै खोप ल्याएर चाहिँ खोपको कार्यक्रमहरू गरेका थियौँ।
मेरो नाम शान्तलक्ष्मी महर्जन, वडा नम्बर 10, मानवटोल हो।
तपाईँलाई कस्तो खालको जनप्रतिनिधि चाहिन्छ?
अब जनप्रतिनिधि भनेपछि अलिकति पढेको क्वालिफिकेसन भएको पनि चाहियो, अनि उनीहरू जितेपछि हाम्रो सर्वसाधारणलाई भेदभाव नगर्ने खालको। हजुर।
त्योभन्दा अब तपाईँको यहाँ त कीर्तिपुरमा प्राय नेवारहरूको बस्ती बाक्लो छ होइन, मातृभाषाको कुरा आउँछ, योभन्दा अगाडिको जनप्रतिनिधिहरूले मातृभाषा सम्बन्धी तपाईँहरूलाई सहज हुने केही कार्य गरिदिनु भएको छ?
अब मातृभाषा भन्नाले अब नेवारी भाषाको अब स्कुलमा 3 क्लाससम्म पाठ्यक्रम राख्नु भएको छ। अब उहाँले मातृभाषाको लागि केही गर्नुभएको छ।
महिलाहरूको लागि चाहिँ के खालको सेवा सुविधा भइदिए अझ राम्रो हुन्छ?
अब महिलाहरूको लागि भन्नाले अब महिलाहरू पनि पढेलेखेकोलाई पढेलेखेको त्यो जागिरहरू त्यो दिलाइदिए हुन्थ्यो जस्तो लाग्थ्यो। हजुर।
मेरो नाम चाहिँ अर्घलाल तिम्सिना, मेरो घर चाहिँ उदयपुर गाईघाट पर्छ। अनि हाल अहिले कीर्तिपुर नगरपालिका 1 ट्याङ्लाघाटमा बस्छु। यहाँ
स्थानीय निर्वाचन पनि नजिकै छ होइन, चुनाव आउँदैछ, 30 गते अब चुनाव हुँदैछ होइन, कस्तो खालको जनप्रतिनिधि चाहिन्छ यहाँलाई?
हामीहरूलाई चाहिँ जनप्रतिनिधिको हकमा चाहिँ जस्तो जनताले चुनेर पठाइसकेको जुन जननिर्वाचितहरूले चाहिँ देशको लागि विकास गर्ने अनि आफ्नो स्थानको लागि विकास गर्ने खाले त्यस्तो जननिर्वाचित व्यक्ति भए हुन्थ्यो भन्ने हाम्रो चाहना हो।
के के कुरामा चाहिँ जनताको सेवा सुविधा चाहिँ पूर्ण गर्नुपर्ने हुन्छ त?
अब अहिलेको अवस्थामा चाहिँ यो महँगीहरू धेरै बढेर गएको छ। त्यो महँगीलाई चाहिँ अलि न्यूनीकरण भएदेखि हुन्थ्यो। अनि गाउँ देशको हरेक ठाउँमा चाहिँ अब नपुगेको ठाउँमा सडकहरू पुगेदेखि राम्रो हुन्थ्यो। अनि आफ्नो आफ्नो प्रदेश अनुसारको उसमा चाहिँ राम्रो राम्रो कलेजहरू, राम्रो स्वास्थ्य क्षेत्रहरू भएदेखि हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो।
रमिता महर्जन, म चाहिँ नि कीर्तिपुर देवढोका वडा नम्बर 2 हो।
तपाईँलाई कस्तो खालको जनप्रतिनिधि चाहिन्छ?
जनप्रतिनिधि हामीलाई चाहिँ नि केही काम गरोस् या त पढाइ लेखाइ होस् होइन, उहाँको होइन, केही नगर्ने चाहिँ नहोस् क्या। जस्तै कि कुनै कुनै ठाउँमा त्यस्तो पनि छ होइन। अब जस युवाहरू चाहियो अहिलेको जमाना, अहिलेकोमा।
कीर्तिपुरको हकमा चाहिँ कस्तो खालको मेयर अथवा उपमेयर अथवा वडा अध्यक्ष आइदियो भने अझ राम्रो हुन्थ्यो यहाँ?
त्यो भन्दा नि कीर्तिपुरमा भन्दा नि जस विकास त विकास भइरहेको हो, तैपनि अब यो विकास गर्न नपुगे जस्तो भयो होइन। जस कस्तो भन्ने हो,
के के कुरामा विकास गर्न पुगेन?
नपुगेको भन्ने हो भने अहिले यहाँ जस्तै कि नगरपालिका नजिकै भन्ने हो भने अब नगरपालिका नजिकै एउटा पोल्युसन भइरहेछ होइन, बाटोघाटो केही डेभलप भइरहेको छैन, यो किन ढिलो भइरहेछ होइन, यो भयो। अनि कीर्तिपुरमा के समस्या छ भने पानीको समस्या क्या, त्यो पनि राजनीति जस्तै कि अब चुनाव आयो भने मात्र पानी पठाउने होइन, त्यो चाहिँ नि भएन क्या। जस एउटा म्यानेजमेन्ट चाहिँ हुनु पऱ्यो पानीकोमा पनि। अरू त सोच्नै पर्छ।
महिलाहरूलाई चाहिँ के खालको सेवा सुविधा भयो भने अझ सहज हुन्छ?
महिलाहरूलाई अब जस्तै कि महिलाहरूलाई अब तालिमको सुविधा त छँदैछ, तर तैपनि अब यो प्रचार प्रसार गर्न नपुगेको हो कि के हो चाहिँ थाहा भएन, तर सबै ठाउँमा चाहिँ सूचना पुगेको छैन कि महिलाहरूलाई, त्यो चाहिँ नि गर्न पाए हुन्थ्यो।
कस्तो विषयमा सूचना पुगेन होला?
जस्तै कि एउटा तालिम भयो, अब एउटा ठाउँ मात्र पुग्छ क्या, अरू ठाउँमा नपुग्ने क्या, त्यस्तो चाहिँ नमिल्ने हो।
मेरो नाम राजेन्द्र महर्जन, कीर्तिपुर नगरपालिका वडा नम्बर 3 को हिजोको वडा अध्यक्ष, अहिले पनि उम्मेदवार भइरहेछ।
तपाईँको उम्मेदवारी के को लागि?
मेरो उम्मेदवारी भनेको चाहिँ कीर्तिपुरलाई समग्र रूपमा चाहिँ विकास, समृद्धि र स्वच्छ हराभराको लागि चाहिँ र संस्कृति, कला संस्कृतिलाई पनि बचाउनुको लागि र यहाँको जनजीविकासँग चाहिँ सम्बन्ध जोड्नुको लागि चाहिँ मेरो उम्मेदवारी चयन गरेको।
अब तपाईँ योभन्दा अगाडि पनि यहीँ सेवा दिइरहनु भएको हो होइन, वडा अध्यक्षमा हुनुहुँदो रहेछ। भनेपछि कीर्तिपुर नगरपालिकामा चाहिँ मातृभाषा संरक्षणको लागि चाहिँ तपाईँहरूले कस्तो खालको भूमिका खेल्नु भएको छ?
यो विषयमा चाहिँ हिजो हामीले नगरपालिकैबाट यो एक किसिमले चाहिँ मातृभाषाको लागि एउटा कोर्सै, एउटा क्लासै हामीले चाहिँ किताबै चाहिँ पाठ्यक्रमै चाहिँ हामीले विकास गरेको छौँ। त्यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ भोलिसम्म पनि निरन्तरको लागि हामी प्रयत्न, हिजो पनि प्रयत्न छ, आज पनि प्रयत्न छ। त्यसको लागि चाहिँ आवश्यकता अनुसार हामीले चाहिँ जुन समस्याहरूलाई चाहिँ हल गर्दै त्यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ दिनेको लागि चाहिँ हामी कार्यरत हुन्छौँ।
कीर्तिपुर नगरपालिका चाहिँ एउटा ऐतिहासिक सांस्कृतिक नगरपालिकाको रूपमा पनि घोषणा गर्नुभएको छ तपाईँहरूले होइन, यो घोषणा गर्दै गर्दाखेरि कतिको प्रभावकारिता देख्नु भएको छ?
यो कार्यक्रमले चाहिँ एकदमै प्रभावकारी भइरहेछ। जुन हामीले चाहिँ कीर्तिपुर डाँडाभित्रको जुन किसिमले चाहिँ हामीले चाहिँ सांस्कृतिक परम्परागतको त सांस्कृतिक कला संस्कृतिहरू र बाजागाजाहरूलाई चाहिँ संरक्षण गर्न र उहाँहरूको सम्बन्ध र प्रबन्धन गर्नको लागि हामीले चाहिँ नियमित रूपमा चाहिँ उहाँहरूलाई आवश्यकता अनुसार हामीले बाजागाजाको चाहिँ सहयोग गरिरहे। र अर्को कुरा भनेको चाहिँ अहिले चाहिँ जुन उहाँहरूले चाहिँ नयाँ खालको चाहिँ शिक्षा, नयाँ खालको सङ्गीतको लागि पनि हामीले चाहिँ त्यसलाई चाहिँ अहिले परिमार्जित रूपमा आधुनिकीकरणको रूपमा चाहिँ हामीले अगाडि बढाउनुपर्छ भने त्यसको लागि हामीले उहाँहरूलाई चाहिँ जुन किसिमले बाजागाजा सिकिरहेको, सिक्न कोसिस गरिरहेको र हिजोको बाजागाजालाई चाहिँ अझ निरन्तर रूपमा अगाडि बढाउनलाई आधुनिकीकरण गर्नुपर्छ भन्ने हाम्रो भाव हो। त्यसको लागि हर हमेसा हामीले चाहिँ गर्न सकिने परिस्थितिमा प्रयत्न गर्नेछौँ।
म विजय महर्जन, वडा नम्बर 10 मा बस्छु।
तपाईँलाई कस्तो खालको जनप्रतिनिधि चाहिन्छ?
कस्तो खाले भन्नु, अब यहाँ चाहिँ यो कीर्तिपुर नगरपालिकालाई एउटा चाहिँ भिजन भएको व्यक्तिहरू हामीले चाहिएको छ। जनतालाई सबैलाई भनौँ न, मलाई मात्र होइन, जनतालाई नै एउटा भिजन भएको नेता चाहिएको छ।
कीर्तिपुर नगरपालिकामा चाहिँ अब यो एउटा सांस्कृतिक नगरी पनि हो होइन, यहाँनिर नेवारीहरूको धेरै संस्कार संस्कृति भएको ठाउँ। अब यसलाई संरक्षण गर्नको लागि होला कस्तो खालको, ठ्याक्कै भन्नाले व्याख्या गर्नुपर्दाखेरि कस्तो खालको चाहियो तपाईँलाई?
यो हाम्रो चाहिँ कीर्तिपुर नगरपालिका त एउटा चाहिँ सांस्कृतिक एउटा चाहिँ सम्पदा धेरै भएको ठाउँ हो यो चाहिँ, होइन। त्यसले गर्दाखेरि यो ठाउँमा चाहिँ यस्ता किसिमका चाहिँ भिजन भएका मान्छेहरू चाहियो कि ताकि यसलाई चाहिँ कसरी संरक्षण सम्वर्धन गर्ने भन्ने कुरा चाहिँ बुझेको मान्छे चाहिन्छ।
विकासको कुरा होला होइन, योभन्दा अगाडि आएकाले विकास कति गरे भन्ने कुरा तपाईँहरू स्थानीयवासीले थाहा नै पाएका छन् होइन। त्यो हिसाबले हेर्दाखेरि अब आउने नयाँ नेतृत्वले चाहिँ के गर्न जरुरी छ, केमा कुरा बेसी फोकस गर्दा अझ राम्रो हुन्छ बासी?
या त यो कीर्तिपुर नगरपालिकामा एउटा चाहिँ ठुलो मास्टर प्लान बनाएर अहिले 20 वर्ष 30 वर्षको लागि चाहिँ एउटा भिजन गरेर प्लानिङ गरेर जानु पायो भनेदेखि मात्रै चाहिँ यो चाहिँ ठिक हुन्छ। अब हुन्छ नि यहाँ चाहिँ अब पुरा चाहिँ यो पूर्वाधार तयार गर्नुको लागि चाहिँ प्लानिङ गर्ने, पूर्वाधार तयार गर्ने, होइन, अनि चाहिँ यो पूर्वाधार अनुसार चाहिँ अब इम्प्लिमेन्ट गर्ने, यस्ता किसिमको चाहिँ हामीलाई चाहिँ व्यक्ति चाहिएको छ।
अलिकति समाजलाई बुझेको मान्छे होस् र विकासमा नयाँ मोडल, अहिलेको यो 21औँ शताब्दीलाई क्याच गर्न सक्ने, 21औँ शताब्दीलाई सुहाउने किसिमको मोडलको विकास गर्न सक्ने मान्छे हामीले सोचिराखेका छौँ। र यो आउने वैशाख 30 गते हुने निर्वाचनमा हामी युवा र भिजन भएको नेता चाहिँ मेयर बनाउने भनेर सोचिराखेका छौँ।
तपाईँ कीर्तिपुरवासी होइन, यहीँको स्थानीयवासी भएको हिसाबले कीर्तिपुरमा के के कुरामा चाहिँ विकास अथवा परिवर्तन गर्न आवश्यक छ?
मुख्यतः कीर्तिपुरमा सबैभन्दा अघि तपाईँले सोधिरहनु भएको क्वेसनमा पानी अहिले कीर्तिपुरवासीको लागि ठुलो चुनौतीको विषय बनेको छ र त्यो वास्तवमा चुनौती बन्नुपर्ने विषय थिएन। त्यसको सही उपयोग गर्न सकेको भए, त्यसको सही म्यानेजमेन्ट गर्न सकेको भए पानी सबैको घरमा पुग्न सक्ने वातावरण छ, त्यो हुन सकेन। र अब हामी यो पानीको समस्यालाई चाहिँ कीर्तिपुरमा पानीको समस्या नै छैन भन्ने किसिमको नेतृत्व आओस् भन्ने चाहन्छौँ। र अर्को कुरो भनेको कीर्तिपुरमा रहेका बाटाघाटाहरू, त्यसपछि कीर्तिपुरमा रहेका सांस्कृतिक मूर्त र अमूर्त सम्पदाहरू, ती सबैलाई चाहिँ एकमुष्ट रूपमा विकास गरेर कीर्तिपुरलाई चाहिँ विश्वले चिन्न सक्ने एउटा चाहिँ पर्यटकीय गन्तव्य स्थल बन्न सक्ने किसिमको भिजनकारी नेता आओस् भन्ने हामी चाहन्छौँ। र हामीले त्यस्ता नेताहरूको प्रतिबद्धता पत्र हेरेर, उहाँको भिजन हेरेर हामी भोट गर्छौँ भन्ने मलाई लाग्छ।
हिराकाजी महर्जन, कीर्तिपुर नयाँ बजार, वडा नम्बर 10।
तपाईँ कस्तो खालको जनप्रतिनिधि चाहनुहुन्छ?
मलाई त सबै चाहिन्छ। देश बनाउने मान्छे नचाहिने, बिगार्ने मान्छे चाहिन्छ।
मेरो नाम सागर महर्जन, म बस्ने कीर्तिपुर नगरपालिका वडा नम्बर 3 समलटोल।
स्थानीय चुनाव पनि नजिकै छ, 30 गते हुँदैछ होइन, तपाईँ कस्तो खालको जनप्रतिनिधि चाहनुहुन्छ?
ए म अब जनप्रतिनिधि त अब कस्तो भने आफ्नो कसैलाई चाहिँ मुलाब्जा नगर्ने, आफ्नो टोल नगरलाई चाहिँ अलि विकास गर्ने मान्छे चाहिएर रोजिरहेको छु।